अलिकति त बोल्नै पर्छ होइन।
धन्यवाद आदरणीय उद्घोषकज्यू। यस विशाल विरोध प्रदर्शनका आदरणीय सभापति नेपाली कङ्ग्रेस नवलपुर जिल्ला क्षेत्र नम्बर 1 सङ्घीय क्षेत्र नम्बर 1 का सभापति द्रोणमोहन सन्यासीज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन नेपाली कङ्ग्रेसका केन्द्रीय महामन्त्री, हामी सबैका आस्था र विश्वास एवं धरोहरका प्रतीकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व डाक्टर शशाङ्क कोइरालाज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा आसीन गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको रूपमा रहनुभएका आदरणीय नेता पूर्व केन्द्रीय सदस्य कृष्णचन्द्र नेपालीज्यू, नेपाली कङ्ग्रेसका नेता एवं संविधान सभा सदस्य महेन्द्रदेव जीसीज्यू, ओमकला गौतमज्यू लगायत मञ्चमा आसीन भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका केन्द्रीय अध्यक्षज्यूहरू, पार्टीको महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समितिका कोषाध्यक्षज्यू लगायत कार्य समितिका साथीहरू, क्षेत्रीय कार्य समितिका सभापति लगायत साथीहरू, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका जिल्ला प्रमुख लगायत प्रतिनिधि साथीहरू, विभिन्न क्षेत्रबाट आजको यो विरोध प्रदर्शनलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा विषम परिस्थितिमा यो विरोध प्रदर्शनमा उत्रिरहेका छौँ। यो हाम्रो बाध्यता हो, यो हाम्रो बाध्यता हो कि आम नेपाली जनताको वैचारिक थालोको रूपमा रहेको सङ्घीय संसद जब पुस 5 गते विघटन भयो, संसदको एक ढङ्गले हत्या गर्ने काम भयो, असंवैधानिक कदम हाम्रा केपी ओली प्रधानमन्त्रीज्यूले चाल्नुभयो, हामीले हाम्रा आवाजहरूलाई राख्ने ठाउँको रूपमा आज सडकलाई रोजिरहेका छौँ। यो हाम्रो बाध्यता हो। आदरणीय जनसमुदायहरू, यो कुरा भन्दै गर्दा म तपाईँहरूलाई अलिकति स्मृति गराउन चाहन्छु। 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जब नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भयो, त्यसपछि केपी ओली सरकार, तात्कालीन एमालेको सरकार जब निर्माण भयो, त्यही बेलादेखि नेपालको राजनीतिमा एउटा ग्रान्ड डिजाइन, एउटा रङ्गमञ्च तयार गरिएको थियो, जसको परिणाम आज हामी सबैले देखिरहेका छौँ। मलाई लाग्दछ त्यो 2072 सालको संविधान निर्माण पश्चात जुन सरकारले नेतृत्व गर्यो, त्यो सरकारको नेतृत्व सँगसँगै नेपालको राजनीतिक रङ्गमञ्चमा एउटा डमरुवाल चाटुकार नेपालको राजनीतिमा देखिए, जसले दक्षिणको डमरू र पूर्व उत्तरको डमरूको इसारामा नेपालको राजनीतिलाई अगाडि बढाउने कोसिस गरे। हामीले अनुभूति गरिरहेका छौँ कि जसरी एउटा सडकमा चटकेले डमरू बजाउँछ, एकैछिन मानिसहरूलाई झुक्क्याउँछ, मानिसका मुटु कलेजो पनि निकालेर देखाउँछ, त्यति मात्र होइन, एउटा काँचो केराको बोक्रामा आगो लगाएर देखाउँछ। ठिक त्यसै गरी एउटा चाटुकार, डमरुवाले चाटुकारले नेपालको राजनीतिमा एउटा चटक देखाए। यस्तो चटक देखाए कि म नेपालमा पानी जहाज ल्याइदिन्छु, नेपालमा त्यो मात्र होइन रेल गुडाइदिन्छु, घरका चुला चुलामा म ग्यास ल्याइदिन्छु, त्यति मात्र होइन विकास निर्माण यति धेरै उपहार ल्याइदिन्छु कि नेपालको आम समृद्धि परिवर्तन सबै हामी मान्ने इच्छा हामीले त्यो पुरा गर्छौँ। आम नेपाली जनता जो विकास निर्माणको भोगमा अल्झिरहेका थिए, हजारौँ विदेशीएका थिए युवाहरू जसले विदेशमा सपना बोकेर विदेशमा पसिना चुहाइरहेका थिए, नेपाली जनताले एकपटक विश्वास गरे कहीँ हुने त होइन, ल ठिक छ नि त, एकचोटि सारा हामीले चाहेको सपना पुरा हुन्छ भने केपी ओलीको नेतृत्वको सरकारलाई मतदान गरौँ। नेपाली जनताले त्यो आशा गरेर जुन मतदान दिए, 74को निर्वाचन मार्फत जब केपी ओलीले बहुमतको सरकार प्राप्त गरे र सिंहदरबार र बालुवाटार छिरे, त्यसपछि मलाई लाग्दछ त्यो सडकमा मेची महाकाली भोट मागेर हिँडेको चाटुकार 3 वर्षसम्म जनताको घर दैलोमा फर्केन। आज पौष 5 गतेको घोषणासँगै जनतामा जान्छु भनेर त्यो चटके सरकार जनताको बिचमा फर्केको छ, तपाईँ हाम्रो बिचमा आएको छ। मलाई लाग्दछ आज यो सडकबाट हामीले यो विगतको 3 वर्षको हिसाब किताब माग्नु छ। केपी ओलीको सरकारले गरेका कामहरू र ज्यादतीहरूको हिसाब किताब आज माग्नका निमित्त हामी सडकमा आएका छौँ। निर्मला पन्त लगायत दर्जनौँ बालिकाहरू, त्यति मात्र होइन, 3 वर्षकी एउटा बालिकादेखि 70 वर्षकी बुढी आमासम्म बलात्कृत हुँदै गर्दा आम नेपाली जनताले सडकबाट केपी ओली सरकार तिमी कहाँ छौ, शान्ति सुरक्षा कहाँ छ, अपराधीलाई कारवाही गर्ने कि नगर्ने भनेर जनताले खबरदारी गरे। तर मलाई लाग्दछ जनताले देखिरहे कि केपी ओली सरकार हत्यारालाई बालुवाटार लुकाएर होली वाइनमा मस्ती थियो केपी ओली सरकार। त्यति मात्र होइन, नन्द प्रसाद अधिकारी जस्ता वृद्ध बुवाहरू जसले आफ्ना नवजवान छोरा गुमाए, ती छोराहरूको हत्या गर्ने हत्यारालाई, ती छोराहरूको हत्या गर्ने हत्यारालाई कारवाही गर भनेर आजीवन आमरण अनसन बसे, जसले आफ्नो जीवन कुर्बानी गरे, शहादत प्राप्त गरे अनसन बस्दा बस्दै, तर केपी ओली सरकारले त्यसको सुनवाई गरेन। मानव अधिकार कर्मीले आवाज उठाए, त्यसको अधिकारको सुनवाई केपी ओली सरकारले गरेन। बरु हामीले देख्यौँ, हामीले बुझ्यौँ, केपी ओली सरकार त व्यक्ति हत्यामा संलग्न अग्नि सापकोटा जस्ता मानिसहरूलाई संसदको पनि सभामुख जस्तो पदमा चयन गर्नका लागि आतुर भएर बालुवाटारमा रिगिरहेको रहेछ। त्यति मात्र होइन साथीहरू, हाम्रा दक्षिणका सिमानाहरूमा सयौं पिल्लरहरू हराए, सयौं पिल्लरहरूको सिमाना सर्यो। गोविन्द गौतम जस्ता नागरिकले सीमा रक्षाका निमित्त चाहिँ आन्दोलन गर्दा र सडकमा उत्रिँदा ज्यान गुमाउन पुगे। तर यो सरकार त्यो सीमा रक्षा अर्थात् त्यो पिल्लरहरूको व्यवस्थापनतर्फ होइन। मलाई लाग्दछ यो ओली सरकार कि एउटा अन्तर्राष्ट्रिय मान्यता अर्थात् भनौँ परराष्ट्र नीतिको विपरीत त्यो भारतबाट आएका रका प्रमुख हामीले बुझेका छौँ सामन्त गोयल जस्ता मान्छेसँग 5 स्टार होटलमा बसेर चियाको चुस्की मार्न र नेपालीको अस्मिता र नेपालको अस्तित्वलाई, नेपालको स्वाभिमानलाई गिराउन पनि पछि परेनन्। त्यो सिमानाको बारेमा त कुरै छोडिदिउँ। ती गोविन्द गौतम जस्ता रगतले आज त्यसको उत्तर खोजिरहेको छ। मलाई लाग्दछ केपी ओली सरकार सत्तामा आउँदै गर्दा एउटा घोषणा गरेको थियो, समृद्ध नेपाल, समृद्ध नेपाली र सुधारिएको अर्थात् क्रान्तिकारी कृषि क्रान्तिको कुरा केपी ओली सरकारले गरेको थियो। आज उखु किसानहरू सडकमा छन्, माइतीघर मण्डलाबाट उखु किसानहरूले आवाज उठाइरहेका छन्। हाम्रा गाउँघरका किसानहरू मलजल नपाएर छटपटिरहेका छन्, बालीनालीहरू नष्ट भइरहेका छन्। यो केपी ओली सरकार त्यो किसानहरूको समस्या सुन्न तयार छैन। बरु ती किसानहरू, उखु मिल मालिकहरू जसले त्यो किसानलाई ठगेको छ, तिनै मालिकहरूको, मिल मालिकहरूको दौराको फेरो चाहिँ आफ्नो टाउकोमा बाँधेर केपी ओली सरकार बालुवाटारमा मस्त निन्द्रामा छ, किसानहरूको आवाज सुनिरहेको छैन। मलाई लाग्दछ नेपाली जनताले यो 3 वर्षमा कहिले हाम्रो सडक, कहिले हाम्रो पुल, कहिले हाम्रो बाटो र कहिले हाम्रो भवनको टेन्डर खुल्छ भनेर नेपाली जनताले प्रतीक्षा गरेर बसे। तर केपी ओली सरकारले विकास निर्माणका टेन्डरहरू होइन, टेन्डर त खोल्यो, कसका लागि खोल्यो? 17 अरबको हेलिकप्टरका लागि टेन्डर खोल्यो होला, कार्पेट बिछाउने राष्ट्रपतिका निमित्त टेन्डर खोल्यो होला, तर जनताको विकास निर्माणका लागि यो सरकारले महत्त्वपूर्ण कदमहरू र टेन्डर खोल्न सकेन, कामहरू हुन सकेनन्। त्यति मात्र होइन, रेल र पानी जहाजको सपना मैले अघि नै भने नेपाली जनतालाई बाँडेर आज केपी ओलीको सरकार सत्तामा पुग्यो, तर कहाँ छ पानी जहाज, कहाँ छ रेल? नेपाली जनताले पानी जहाज र रेलको टिकट काट्नका लागि गेटमा लामबद्ध भएर बसिरहेका छन्। तर मलाई लाग्दछ नेपाली जनताले देखिरहेका छन् आज पानी जहाज र रेलको टिकट होइन, गाईजातले रङ्गमञ्चको गेटको ढोका खोलिदिएका छन् पौष 5 गते हाम्रा केपी ओलीले। त्यसैले आज नेपाली जनताको सपनामाथि कुठाराघात भएको छ भन्ने मलाई लाग्दछ। जब जब अन्तर्राष्ट्रिय परिस्थिति अनुसार हामी पनि त्यसमा, अर्थात् मैले भन्न खोजेको कुरा, जब जब मुलुकमा कोरोनाको कहर सुरु भयो, आर्थिक हिसाबले मुलुक चाहिँ तपाईँको लकडाउनमा गयो, अर्थतन्त्र ध्वस्त भयो, आम नेपाली जनताको दिन भयावहपूर्ण तरिकाले बितिरह्यो, केपी ओलीको सरकार कहाँ थियो? मलाई लाग्दछ हजारौँ मानिसहरू त्यसबाट प्रताडित भए। सबैको एक ढङ्गको राज्यको अर्थतन्त्र मात्र होइन, व्यक्तिको जीवन दयनीय हुँदै गयो। सयौँ मानिसहरू मृत्युशैयामा पुगे, हजारौँ मानिसहरू बेडमा छटपटाए। ती बेडमा छटपटाइरहेका कोरोनाका बिरामीसँगै नेपाली कङ्ग्रेसले आवाज उठायो, सरकार तिमी कहाँ छौ, सरकार तिमी कहाँ छौ, नेपाली जनताको जीवधनको सुरक्षा गर्ने दायित्व तिम्रो हो कि होइन? हामीले आवाज उठायौँ। तर मलाई लाग्दछ केपी ओली सरकार ती सयौँ मानिसहरू जसले अकालमा मृत्युवरण गर्नु पर्यो कोरोनाको कहरको कारणले, तिनै सयौँ नेपालीहरूको कात्रोमाथि छन् छनी कमिसनको पैसा गनेर केपी ओली सरकार बसिरहेको हामीले पायौँ। त्यसैले आदरणीय सरकारहरू, आदरणीय जनसमुदायहरू, यति मात्र होइन, यो केपी ओलीको सरकार, मैले यहाँहरूसँग आग्रह गर्न चाहन्छु, गिनिज बुकमा नाम लेखाउन योग्य सरकार, किनकि यो सरकारले अध्यादेश ल्याउँछ, अध्यादेश फिर्ता गर्छ, फेरि ल्याउँछ, फेरि फिर्ता गर्छ। यो अध्यादेश फिर्ता गरेर केपी ओलीको सरकार कहाँ गएछ भनेर हामीले खोज्यौँ, नेपाली कङ्ग्रेसले खोज्यो। यो खोज्दै गर्दा त हामीले पायौँ केपी ओलीको सरकार त कहाँ गएको रहेछ। नेकपा नाम गरेको एउटा खेल मैदानको खेलभित्र माधव कुमार नेपाल प्रचण्डसँग भाले जुधाइ पो खेल्दै रहेछ केपी ओलीको सरकार। त्यही हो केपी ओली सरकारको उपलब्धि। आदरणीय साथीहरू, त्यति मात्र होइन कि आज राजावादीहरू सडकमा आएका छन्, हामीले देखेका छौँ। लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमाथि प्रश्न उठिरहेको छ कि लोकतन्त्रमाथि जनताको विश्वास हराउन छ। किन यस्तो परिस्थिति भयो? हामीले निहालेर हेऱ्यौँ र निहालेर हेर्दै गर्दा आज नेपाली जनताले पाए। त्यसको कारण त के रहेछ भन्दा केपी ओली सरकार हामीले 2072 सालमा निर्माण गरेको संविधानको सारीलाई च्यातेर धुजा धुजा पारेर शीतल निवासमा विद्यादेवी भण्डारीसँग चियाको कपमा तुफानी आउने गरी बडो रोमान्टिक गफमा पो भुल्नु भएको रहेछ केपी ओली सरकार। आज केपी ओली सरकारको त्यही रवैयाका कारण, त्यही बदमासीका कारण आज राजावादीहरू सडकमा देखिएका छन्। लोकतन्त्र गणतन्त्रमाथि जनताको विश्वास हराउँदै गइरहेको छ। मलाई लाग्दछ केपी ओली सरकार र यसका प्रमुख केपी ओली, तिमीले भनेका थियौ कि 2062-63 को जनआन्दोलनमा बैलगाडा चढेर अमेरिका पुगिन्न, अर्थात् नेपालमा अहिले तत्काल गणतन्त्र पनि सम्भव छैन, अहिले नेपालमा तत्काल बहुदलीय व्यवस्थाको पुनर्स्थापना पनि सम्भव छैन। यो भनेर 62-63 को जनआन्दोलनको विरुद्धमा आफ्ना विचारहरू राख्ने केपी ओली सरकारलाई मैले अघि नै भने जस्तो 2074 को निर्वाचनमा नेपाली जनताले एकछिन विश्वासमा भुलभुलैयामा परेर मतदान गरे, सरकारमा सत्तामा पुर्याए, सरकारमा पुर्याए, तर केपी ओली सरकारको असल चरित्र र असल नियत, असल दृष्टिकोण जुन बेला 62-63 थियो त्यही आज रहेछ। मलाई लाग्दछ केपी ओली सरकार, आज मैले केपी ओलीजीलाई म आजबाट यहीँबाट म उद्घोष गर्न चाहन्छु र चुनौती दिन चाहन्छु, केपी ओलीजी बैलगाडा चढेर अमेरिका त पुगिन्न, तर झापा त पुग्न सकिएला नि, झापा त पुग्न सकिएला नि। अब नेपाली जनताले तपाईसँग सोध्दैछन्, त्यति मात्र होइन ठेगान लगाउँदैछन्, केपी ओली र विद्या भण्डारीलाई बैलगाडा चढाएर डमरू बजाएर, त्यति मात्र होइन हामीले डमरू बजाएर उनलाई अब झापा पुर्याउनु पर्ने भएको छ, किनकि उनी गणतन्त्र विरोधी थिए, सङ्घीयता विरोधी थिए। त्यही कारणले गर्दा आज हाम्रो गणतन्त्र धरापमा परेको छ। म आदरणीय जनसमुदाय यहाँहरूसँग अपिल गर्न चाहन्छु, नेपालमा नेपाली कङ्ग्रेसको आफ्नै इतिहास छ। नेपाली कङ्ग्रेसले कदम उठायो, 2007 सालमा राणा ढाल्यो, 2017 साल पछिको अभियानमा पञ्चायत ढाल्यो। त्यति मात्र होइन, नेपाली कङ्ग्रेसले निर्णय गर्यो यो मुलुकबाट राजा सकिए। कम्युनिस्टका कुरा मलाई लाग्दछ नेपाली कङ्ग्रेस सडकमा आएको छ, अब ढाल्ने पालो कम्युनिस्टको। खबरदार कम्युनिस्टहरू, हाम्रो आन्दोलनको उभारबाट तिमीहरू ढल्दैछौ, तिमीहरू सिद्धिँदैछौ। कम्युनिस्टहरूको नाम निशान हुँदैछ अब यो देशबाट। यसका निमित्त म आम साथीहरूलाई तयार रहन आग्रह गर्दछु। आदरणीय साथीहरू, हाम्रा अग्रज नेताहरू पछाडि हुनुहुन्छ, मैले धेरै समय लिनु छैन, तथापि अन्तमा आजको यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न ठाउँबाट जे जति साथीहरू सहभागी हुनुभएको छ यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै पार्टीले आह्वान गरेका कुनै पनि कार्यक्रममा फेरि यस्ता मुभमेन्टहरूमा सहभागी हुन, प्रदर्शनहरूमा सहभागी हुनका निमित्त आग्रह गर्दै नवप्रवेशी साथीहरूलाई स्वागत गर्दै म अन्तमा भन्न चाहन्छु, यो पौष 5 गतेको कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ र यो अत्यन्त बदनियतपूर्ण तरिकाले आएको छ। हाम्रो संविधानलाई, हाम्रो गणतन्त्रलाई, हाम्रो चाहिँ आफ्ना विचारहरूलाई, यो कुण्ठा हाम्रो विचारहरूलाई सिद्ध्याउने गरी, अर्थात् 2072 को संविधानलाई धरापमा पार्ने गरी षड्यन्त्रको रूपमा यो अहिलेको कदम आएको छ। त्यसैले हामीले यही सडकबाट केपी ओलीलाई चुनौती दिन चाहन्छौँ कि तिमीले यो कदम सच्याएनौ भने तिम्रो दुर्गति तिमीले बेहोर्नेछौ। म यो कुरा यही सडकबाट यहाँहरू मार्फत म आग्रह गर्न चाहन्छु। यो कुरा भन्दै गर्दा सँगसँगै म अर्को पनि कुरा यहाँहरूका बिचमा अपिल गर्न चाहन्छु। यो अहिलेको पछिल्लो कदमको मतियारको रूपमा झलनाथ अनि माधव नेपाल र प्रचण्ड पनि यसको मतियार हुन् भन्ने कुराको उद्घोष पनि म गर्न चाहन्छु। किनभने जब जब केपी ओली सदनमा निरङ्कुश बन्दै गए, उनीहरू त्यसको रमिते बन्दै गए। समयमै अङ्कुश लगाउन सकेको भए आज सदन विघटन अर्थात् तपाईँको सङ्घीय संसद विघटन गर्ने कुरा अलोकतान्त्रिक भयो भनेर सडकमा निस्कने माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डहरू हिजो अविश्वासको प्रस्ताव लिएर सदनमा समयमै पुग्न सकेको भए यो असंवैधानिक कदम सायद रोकिन्थ्यो होला। त्यो रोक्ने क्षमता नेपाली कङ्ग्रेसमा, त्यो एक तिहाई बहुमत पनि नेपाली कङ्ग्रेसमा, 25% बहुमत पनि नेपाली कङ्ग्रेसमा नभएको कारणले आज यो दुर्गति नेपाली जनताले बेहोर्नु परेको छ। त्यसैले केपी ओलीको सरकार मात्र होइन, त्यसका मतियारहरूको रूपमा रहेका प्रचण्ड, त्यसको मतियारको रूपमा रहेका मुखदर्शक बनेका, दर्शक दीर्घामा बसेर हेरिरहेका प्रचण्ड, केपी प्रचण्ड, झलनाथ खनाल र।